सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
एसियाड फुटबलमा नेपालको पहिलो खेल जापानसँग। काठमाडौँ आसन्न जाकार्ता र पालेम्बाङ एसियाडको पुरुष फुटबलतर्फ नेपाली युवा टिमले पहिलो खेलमै जापानको सामना गर्ने भएका छन्। एसियाली फुटबल महासंघले आइतबार निकाले ड्र अनुसार नेपालले नेपाल समूह डीमा रहेको छ। पहिलो खेलमै एसियाली पावर हाउस जापानसँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाली युवा टोली र जापानी युवा टोली बीचको खेल 14 अगस्टमा हुनेछ। खेल नेपाली समय अनुसार 2:45 बजे पछि हुनेछ। दोस्रो खेलमा नेपालले अगस्त 16मा भियतनाम तथा समूह चरणको अन्तिम खेलमा पाकिस्तानसँग 19 अगस्टमा खेल्नेछ। एसियाड र साफ च्याम्पियनसिपको लागि नेपाली युवा टोली शुक्रबार वैदेशिक प्रशिक्षणका लागि थाइल्याण्ड प्रस्थान गरेको छ। नेपालले शनिबारबाटै थाइल्याण्डमा प्रशिक्षण सुरु गरिसकेको छ। 10 दिनको प्रशिक्षणका क्रममा नेपालले दुवै मैत्रीपूर्ण खेल पनि खेल्नेछ।